नमस्कार, म डम्बर बहादुर भुजेल आज पनि सदाझैँ एउटा लघुकथा लिएर उपस्थित भएको छु। मेरो लघुकथाको शीर्षक छ मौनता भित्रको प्रेम। हो हजुर, मौनता भित्रको प्रेम। एसएलसी पश्चातको पढाइलाई थाती राखेर म र डम्बर रिजाल मेरो अति प्रिय साथी, हामी बाबुराम दाजुको साथमा मुङलान हरियाणा लाग्यौँ। काम ठिकठाकै राम्रै थियो। करिब 3 वर्ष पश्चात गाउँ फिर्ताको त्यो रमाइलोपन वर्णन गरेर गरि नसक्नु छ। गाउँ फर्किएको पर्सिपल्ट म साइकल चढी लागेँ ढ्याङ्ग्री खोलाको त्यो चिसो चिसो पानीलाई स्पर्श गर्दै अनि भलायो डाँडालाई छिचोल्दै मजुर भिट्टातर्फ, जहाँ मैले मन पराएकी साथी जुनु थिइन्। म घरमा उपस्थित हुँदा जुनुको आमा मात्रै हुनुहुँदो रहेछ। नमस्कार टक्र्याएर केही क्षण भलाकुसारी गरे बापत थाहा भयो कि जुनु त नोवेल हस्पिटलमा नर्सिङ सेवामा कार्यरत रहेछिन्। भेटेर मनका कुरा अर्थात् प्रेम प्रस्ताव राखौँ राखौँ जस्तो लाग्थ्यो, तर त्यस्तो प्रस्ताव राख्ने हिम्मत कहिल्यै आएन ममा। भगवानको मर्जी हुन सक्छ सायद। एक दिन केर्खाको पश्चिम बस स्ट्यान्डमा भेट भयो हाम्रो। भेटमा म मात्र होइन, उनी पनि म जस्तै खुसी भएको आभास हुन्थ्यो मलाई। डम्बर, कहिले आयौ तिमी? मैले जवाफमा हप्ता दिन भयो भनेर भने। विवाह गर्ने सोच बनाएर आयौ कि छैन नि भन्ने उनको सवालमा दोधारमा छु जुनु। पोहोर साल क्याम्पाको कृष्ण अष्टमीमा लाग्ने मेला हेर्न जाँदा तिम्रो घरमा पसेको थिएँ। घरका प्राय सबैजना मेलामा जानुभएको रहेछ। अम्बिका भाउजूलाई भेटेको थिएँ, केही क्षण बसेको थिएँ, तिम्रो बारेमा सोधेको थिएँ। अर्को साल आउनुहुन्छ भन्नुभएको थियो भाउजूले। उनको त्यो खुसी सहितको प्रस्फुटन, त्यो शब्दहरू मेरो मनमा कता कता लड्डु फुट्दै थियो। मन खुसी हुँदै थियो। म पनि प्रवासबाट आउन गाउँ फर्किन साथ तिम्रो घर गएको थिएँ नि। आमाले जानकारी गराउनु भयो भएन नि जुनु? उनले जवाफ दिइन्, अँ थाहा भयो, आमाले भन्नुभएको थियो। डम्बर, ड्युटी पुग्न ढिला हुन्छ होला मलाई, अब म जान्छु है, फेरि भेटौँला। उभिएको बसतर्फ अघि बढ्दै उनले व्यक्त गरिन्। मैले भारी मनले हुन्छ भनी स्वीकार गरेँ। म भुजेलको छोरा त उनी श्रेष्ठको छोरी, माघी विवाह त सम्भव छैन, भागी विवाह पनि कसरी सम्भव होला र? उनी धनाढ्य घरकी छोरी, त्यो पनि नर्सिङ सेवामा महिनाकै लगभग 20-25 हजार कमाइ गर्ने। मायामा पनि यो सब सम्भव होला र? आफैलाई प्रश्न गर्न थालेँ। करिब 10 वर्षको अन्तरालमा हाम्रो भेट छलफल चोकमा हुन पुग्यो। भेटमा जुनुको हालखबर सहित प्रश्न गरेँ, जुनु, तिमीले त विवाह पनि गरेकी छैनौ कि कसो हो भन्ने मेरो सवालमा गहिरो र निनौरो पारामा जवाब दिइन् उनले। तन मनले माया गरेको मान्छे तिमी, सायद यो जुनीमा विवाह हुँदैन होला डम्बर, तिमीले विवाह गरेछौ। सफल दाम्पत्य जीवनको शुभकामना। यति भन्दै उनी बाटो लागिन्। म हेरेको हेरै भएँ।
के सोचेथे जिन्दगीमा, के के भयो आज, के सोचेथे जिन्दगीमा, के के
मैले लेखेका लेख रचनाहरू सबै काल्पनिक हुन्। यसमा थोरै मात्रामा सत्यता रहेको जानकारी गराउँदछु। कसैको जीवनमा मेल खान गए क्षमा प्रार्थी छु। हवस् त, आजलाई यति नै।